एउटा च्यानल छ कालिम्पोङकै, केही काम छैन दिन रात। अहिले त त्यो न्युज च्यानल पनि भएन, त्यो नेगेटिभ च्यानल जस्तो भइसकेको छ। हेर्नुहोस्, दुष्प्रचार मात्रै देख्छ, दुष्प्रचार। त्यो च्यानलको नाम बरु कुविचार च्यानल राखिदिँदा पनि हुन्छ। के छैन अरू, केही पनि छैन अरू उसको काम। हेर्नुहोस्,
होइन, बोनसको बेलामा हेर्नुहोस्, मालिकले अत्याचार चाहिँ पक्का गर्छ। हेर्नुहोस्, मालिकहरूले शोषण र अत्याचार पक्का गर्छ। हेर्नुहोस्, त्यसमा म दुई मत छुइनँ, बुझ्नु भएन। मैले आज एउटा भाइको अलिअलि प्रेस रिलिज हेरेँ, तपाईँले भित्र बसेर म अब साथी राम्रोसँग चिनेर भाइले त दार्जिलिङ हुनुहुन्थ्यो, उहाँले ठिकै भन्यो। अब चाहिँ फर्स्ट बक्समा हामीले त्यो बोनसको मिटिङ हामीले फत्ते गर्नुपर्छ। यो उहाँको मलाई जुन कुरो ठिक लाग्यो ठिक लाग्यो भन्छु म। हेर्नुहोस्, उहाँले जुन भन्यो फर्स्ट बक्समा हामीले बोनसको नेगोसिएसन मिटिङ गर्नुपर्छ र मात्रै हाम्रो श्रमिकहरूले पत्ती टिप्नुपर्छ। अब चाहिँ किन यो त यहाँ दसैँको मुखमा आएर यो के हो भन्नुहोस् त? यो त आफ्नो हक र अधिकार हो नि त। हक र अधिकार त त्यस्तो त यो त हामी त माग्ने जस्तो भइसक्यो नि त। त्यस्तो त यो त हामी त माग्ने जस्तो भइसक्यो नि त। हाम्रो श्रमिकहरू त्यस्तो भयो, उहाँको आफ्नो पाउने अधिकार हो। पाउने अधिकारमा तिनलाई झगडा गरेर पाउनु पनि के हो यस्तो लु भन्नुहोस् त। सबै श्रमिकहरू मिलेर फर्स्ट बक्समा हामीले नेगोसिएसन गर्नुपर्छ हाम्रो ट्रेड युनियनले। हेर्नुहोस्, हाम्रो श्रमिकहरूको लागि फर्स्ट बक्स पत्ती टिप्नु अगाडि नै यो बोनसको नेगोसिएसन जब जसरी दसैँको टाइममा मालिकहरूले प्याक प्याक पार्छ नि हामीलाई, त्यसरी नै उनीहरूको पैसा आउने बेलामा हामीले प्याक प्याक पार्नै पर्छ। हेर्नुहोस्, नत्र भने यो प्रथा कहिलेदेखिको भएको, यो प्रथा बन्द गर्नुको लागि, यो प्रथा टिप्नुको लागि चाहिँ हामी फर्स्ट बक्स पत्ती अगाडि हामी नेगोसिएसन पक्का गर्नुपर्छ श्रमिकहरूले। र पाउने अधिकार पनि यस्तो प्रकारले गरिरहेको, यस्तो प्रकारले गर्छ, उनीहरू आफ्नै घरको पैसा दिएको जस्तो गर्छ, दिनु पनि मान्नुपर्छ।
प्रधानले चाहिँ मेरो हातबाट फोन खोसिएको छ। हो, उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको, यहाँ हेर्नुहोस् है एउटा मिडिया पर्सनलाई भिडियो यस्तो खालको धम्की छ है उहाँको।
फुटाउनु होइन, फुटाउनु होइन, सबै देखेर फुटाउनु हो। तिमीले के को मिडिया बेचारा हाउडा
हेर्नुहोस् है, मेरो
तिमीहरू किन काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन?
हातबाट फोन खोसेर उहाँले भुइँमा झारिदिएको छ।
काम नदिएको होइन, काम गर्नु नदिएको होइन। पैसा पाउँछ, पैसा दिनु न हामी।
मेरो काम मैले गरिरहेको छु, उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ।
पैसा उनीहरूले दिन्छ, ल पैसा उनीहरूले दिन्छ।
ल हेर्नुहोस् है।
अन्त बिगारेको छैन, एलसीले बोलाइरहेको छ।
ल बोलाइराख्छ, जाउँ न अन्त।
अन्त त्यो त पैसा लिएर जानु पऱ्यो नि त, बात त भएको छैन।
हाम्रो पिएफ काटेको काटेको छ, खाइदिएको खाइदिएको छ। अन्त मैले अघि भने 58 वर्षमा राख्छ सरकारले, 60 वर्ष बनाएको छ अहिले, 5 वर्ष एक्स्ट्रा भइसक्यो हामी। अन्त हामीलाई हात्तीले मार्यो, साँपले ठुङ्गेर मर्यो भने त केस कसलाई लाग्छ? कम्पनीलाई लाग्दैन, ठेगानामा काम गर्नेलाई? हर जग्गामा कानुन छ नि। अन्त के गरेको यिनीहरूले त पुरा खेलाची गर्छ त।
पुरा राजनीति
राजनीति नै चल्दैछ त।
राजनीति त सधैँ
भने त हामीले नेताहरूलाई पनि हाम्रो यो श्रमिकको लडाइँ हो, पार्टी आफ्नो पासमा छ, हामीलाई जुन चाहिँ नेताले हेर्छ त्यसलाई चाहिँ दिन्छ हामीले भोट। यो त हाम्रो श्रमिकको लडाइँ हो नि त। हाम्रो 17 करोड पैसा खाइसकेको छ। 2013देखि हाम्रो मालिक गोविन्द गर्ने के बुझाइदिएको छैन। अन्त हामीले बुढेसकालमा के खानु? कतिको नामै छैन, 11 वर्ष काम गर्ने 12 वर्षको त नामै पिएफमा पुगेको छैन। अनि यो दुःख चाहिँ कसलाई भन्नुपर्ने हामीले? कसलाई दुःख पोखाउनु पर्ने? दुःख पोखाउँदा पनि यस्तो हुन्छ।
दुःख पकाउँदा है मान्छे रमिता हेर्ने त्यतिकै।
श्रमिक भवनमा गयो भने श्रमिकको भवन अरे, म नेताको भवन भनेर लेख्नु नि भनिदिएको मैले त्यहाँ पनि।